बाँचिन्छ कि भएर पुग्यो भएन नि होइन, खुसी जाऊ नि होइन, राम्रोसँग जाऊ ल, ढुक्क राम्रोसँग जाऊ। झुट बोलेको होइन नि दाइले, फेरि झुट बोलेन भनेर गरेको नि तिमीलाई, फेरि मैले फेरि केही नहोला। यो भाइलाई बाटोमा भेटेको थिएँ, अनि किन यस्तो रहन्छ नि कहिलेकाहीँ साँच्चीकै मान्छेलाई पर्छ भनेर मैले
भाइ दाइ।
Thank man. RD vlog छ है, सब्सक्राइब गर हेर है ल, यहाँको भ्लग नै हालिदिन्छु ल एकदम ल।
आरडी भ्लग। आरडी भ्लग है दाइ।
एआरडी के भयो के भयो ल, धन्यवाद भन उसलाई, मलाई नभन उसलाई चाहिँ भन ल। हुन्छ ल। एउटा मान्छेलाई चाहिँ चोट लागेको रहेछ कि डेन्जरै, खुट्टामा चाहिँ यस्तो भइरहेको, एम्बुलेन्स ठ्याक्कै आयो।
गाडी खेलेर
गाइस welcome back. अनि म यहाँबाट निस्किनु लाग्यो, अनि पोखराबाट निस्केर आउँदै गर्दा भाइलाई बाटोमा भेट भयो क्या। अनि भाइ चाहिँ वीरगन्ज जान आउँदै हिँडेको, अनि वीरगन्ज जान हिँड्दाखेरि बाटोमा चाहिँ साहुले चाहिँ कामको लागि भनेर बोलाएको अरे, 4-5 दिन काम गरायो अरे, अनि साहु नै गाँड भइदियो अरे, भागिदियो अरे क्या। अनि त्यो भएपछि अनि भाइ चाहिँ घर जान्छु भने चाहिँ, तर भाइसँग पैसा पनि छैन अरे। अनि मैले चाहिँ यहाँबाट चाहिँ खैरेनसम्म छोडिदिन्छु भाइलाई, खैरेन छोडिदिएपछि त्यहाँबाट चाहिँ यताउता बस्छोस् भनेर कसैलाई भनिदिन्छु, या त छोडिदिन्छु होला सायद। ल हेरौँ ल, let's go है त, रेडी हो? भोक लाग्छ अरे भाइले, 2 दिनदेखि केही पनि खाएन। चलो हम कुछ खिला दे तुमको, चलो भाइ। सो म यहाँ खैरेन छु अहिले फिलहालमा भाइसँग, भाइलाई छोडिदिनु लाग्यो, त्यहाँबाट बसको टिकट गरिदिन्छु या त के गरिदिन्छु होला। भाइलाई खाना खिलाउँदैछु क्या, खिलाइदिएको भाइ मेरो मसँग पर भाइले योभन्दा पहिला पनि धेरैजना मान्छेलाई भनेको थियो अरे, कसैले हेल्प गरेन, अनि कोही न कोहीले त गर्नु पऱ्यो नि त, त्यही भएर मैले गरेँ हो। सो राम्रो मान्छेसँग पऱ्यो कि तिम्रो लक रहेछ कि मसँग भेट भयो। अनि भाइलाई म टिकट गरेर पठाइदिन्छु या त जस्तै एनी how म पठाइदिन्छु। अनि यति त रहन्छ नि त मान्छेमा, मान्छे भएपछि मान्छेलाई चाहिँदा गर्नु पऱ्यो नि, हामीलाई पनि कुनै दिन पर्छ। सो त्यही भएर अनि हेरौँ भाइलाई त्यहाँ गएर टिकट काटेर पठाइदिन्छु। यहाँबाट भाइलाई खाजासाजा खिलाइदिएँ। अनि हजुर ब्याग नै बिर्सेछु कि यो भाइलाई मैले अब त्यहाँबाट टिकट काटिदिन्छु। 8 बजेको बस छ भन्दै थियो, 8 बजेको बसमा चाहिँ यो भाइलाई पठाइदिन्छु। म पनि जान्छु, मलाई नि यहाँ टाइम लाग्छ कि यहाँदेखि जाँदा धेरै टाइम लाग्छ। ल धन्यवाद है। तपाईँले पनि कहिले यसो के परेको मान्छे आयो भने हेल्प गर्नुहुन्छ नि होइन? ल गर्नुपर्छ कि गर्नुपर्छ भनेको मात्रै। सो मैले के भनेको भने कोही मान्छेलाई सकेको सहयोग गर्दामा केही फरक पर्दैन नि, मेरो भन्नु त्यही नै हो। अनि मसँग त्यस्तो वाइल्ड साइल्ड पैसा भएर वाइल्ड साइल्ड भएर गर्न खोजेको होइन, किनकि अब अप्सनै छैन कि बिचरा कुनै दिन मैया हुन्छ नि त। मैले शुद्ध यो कुराहरू भोगेको छु, किनकि पैसा नहुँदाखेरि हुन्छ कि कहिलेकाहीँ। त्यही भएर त्यो कुरालाई चाहिँ मलाई परेको जस्तो मानेर चाहिँ भाइलाई चाहिँ अब टिकट काटिदिन्छु त्यहाँबाट, अनि त्यसरी चाहिँ पठाइदिन्छु। अहिले हामी चाहिँ यो खैरेन टावरमा छौँ कि अहिले पछाडि गएर चाहिँ टिकट काटिन्छ। यहाँ चाहिँ टिकट काउन्टर छ। आइया मेरो खुट्टा फेरि लास्ट दुखेको छ क्या। यहाँ टिकट काउन्टर चाहिँ यहाँबाट टिकट काटिदिएर चाहिँ भाइलाई पठाइदिनु पऱ्यो क्या। दाइ दाइ एउटा यहाँबाट काटेर पठाइदिन्छु, एउटा वीरगन्जको टिकट गरिदिनु त।
98 98।
यहाँबाट भाइलाई गरिदिन्छु। अनि भोक लाग्ला केही चाउचाउ बिस्कुट चाहिँ किनेर पठाइदिन्छु। त्यति त अब खाना पनि पर्छ नि, अब मर्नु भएन नि। दाइ दाइ
सिट भए त मलाई दिन्थेन र।
दाइ
हजुरको त ब्यान भइसक्यो कि अहिले। बाग्लुङको कुरा गरेको, बाग्लुङको नम्बरमा।
दाइ ओ वीरगन्जको टिकट गरिदिनु, वीरगन्ज जान्छ नि गाडी है वीरगन्जको टिकट गरिदिनु न। तिमीले के यहाँबाट भाइको लागि चाहिँ हल्का चाउचाउ र किनिदिन्छु भन्छ क्या, दुई तिनवटा चाउचाउ भयो पुग्ला नि, दुईवटा चाउचाउ। त्यहाँबाट चाहिँ यो गरिदिनु त, पानी पनि गरिदिनु होला है, चाउचाउ बिस्कुट र पानी र यहाँबाट त्यो चाहिँ पठाइदिन्छु। म पनि पर पुग्नु छ कि अझ यहाँबाट 1.5 घन्टा लाग्छ कि जान। यहाँबाट पठाइदिनु खोजेको सिटै छैन अरे क्या, अब के गर्ने त नि। अब त्यही भएर अब मुढासुडामा भए पनि यताउता भयो भने पुग्यो भाइ, घर पुग्यो त भयो नि बिचरा, उसलाई चाहिँ घर पुर्याइदिनु भनेर सोचेको। अनि घर पुगेदेखि जसरी भए नि घर पुग्यो हुन्छ।
36।
हजुर त्यो दाइलाई टिकट भयो, त्यो अगाडि क्याबिनमा भयो भने मिलाएर पठाउने भयो, 900 रुपियाँ भन्नुभएको। अनि भाइले अब 8 बजेको गाडी छ, त्योभन्दा अगाडि यहाँबाट पाइँदैन, या त नारायणघाट गएर उ गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्छ।
नाम के बाबु? श्याम।
अनि 8 बजीसम्म यहीँ पुग्छन् भाइ। अनि पानी र चाउचाउ चाहिँ किन्दैछु, अब त्यो खान्छ बस्छ। अनि बाँच्नु त्यति भयो बाँचिन्छ कि भएर पुग्यो भएन नि होइन, खुसी छौ नि होइन, राम्रोसँग जाऊ ल, ढुक्क राम्रोसँग झुट बोलेको होइन नि दाइले, फेरि झुट बोले होइन भनेर गरेको नि तिमीलाई, फेरि मैले फेरि केही नहोला। यो भाइलाई बाटोमा भेटेको थिएँ, अनि किन यस्तो चाहिँ रहन्छ नि, यसमा चाहिँ कहिलेकाहीँ साँच्चीकै मान्छेलाई पर्छ, मैले मन पर्नु भयो। दाइले 8 बजी चाहिँ दाइले बसालिदिनुहुन्छ अरे, अनि उसलाई थाहा छैन नि त, दाइले त्यति काम गरिदिनुहुन्छ। अनि अब म यहाँबाट निस्किन्छु, मलाई पनि 1.5 घन्टा लाग्छ कि घर पुग्नलाई। अनि है दाइ ढुक्क पुऱ्याइदिनु है, पुऱ्याइदिनु है, चढाइदिनु, त्यति गर्नु।
साइनो त बाबु यहीँ बस्यो, साइनो त।
अनि म नि जान्छु यति भाइलाई यो
हजुर।
8 बजीसम्म। ल म यहाँबाट निस्केको, भाइलाई यहाँबाट पठाइदिएँ अनि जान्छ यहाँबाट। यति नै गर्न सक्छु नि मैले, योभन्दा बढी गर्न सक्दिनँ नि त। यदि 1-2 घन्टाको बाटो हुन्थ्यो भने मैले डेफिनेटली पुर्याइदिन्थेँ कि, कसम कि केही नसोचिकन मैले भरै पुर्याइदिन्थेँ। वीरगन्ज भनेको यहाँबाट 226 किलोमिटर रहेछ, अनि पुर्याइदिन सकिनँ मैले, जति सक्छु त्यति नै गर्ने हो नि त मैले। त्यही भएर अब यहाँबाट चल्दिनँ हामी। सबैजनालाई निस्केको है त। ओ त्यहाँ छ भाइ।
भ्लगर हो दाइ तपाईँ? श्रीखान दाइ
thank man. RD vlog छ है, सब्सक्राइब गर हेर है।
आडी भ्लग। हस्,
ल यहाँको भ्लग नै हालिदिन्छु ल। ल बाई है त, बाई भाइ। ल नाम के तिम्रो?
रिदम
रिदम। ल
आडी भ्लग है दाइ।
एआरडी एआरडी। के भयो के भयो
भाइ सर त दिनु न सर,
के रे? 100 रुपियाँ दिए त त्यसले दिएन।
भयो अनि काम छ
अनि के त, कस्तो के काम छ,
अनि एउटा सामान किन्नु थियो,
के काम, के सामान?
एउटा भेस्ट किनेको लु सर।
घर जाउ न यत्तिकै भेस्ट किन्छ यार, तिमीलाई त मैले पुर्याइदिएको झन् यत्रो गरेर अनि लास्टमा झन् 100 रुपियाँ माग्छौ। तिमीलाई गरेको होइन मैले। अनि त्यो अब भेस्ट त नकिने नि तिमी, अब तिम्रो शरीर पुग्यो भयो नि होइन, शरीर पुर्ने व्यवस्था गराइदिए, खाना किनिदिएन मैले, खिलाइदिएन होइन, त्यति गर्न सक्छु नि म, त्योभन्दा धेरै गर्न सक्दिनँ नि त। अब भाइले भन्छ अनि 100 रुपियाँ पनि मागिरहेको छ कि भेस्ट किन्ने भन्छ, भेस्ट किन्न जरुरी छैन नि त, घर जान जरुरी छैन अहिले। हजुर आडी भ्लग यो भाइ चाहिँ देखाउँछु पैसा रहने रहेछ, वीरगन्ज हिँडेको रहेछ। अनि 2 दिनदेखि केही पनि खाएको थिएन भन्थ्यो, अनि मैले चाहिँ टिकट काटिदिएँ, अनि चाहिँ चाउचाउ साउचाउ दिन्थ्यो, अरू धेरै गर्न सकेन, त्यही गरेर पठाइदिनु लाग्यो। आफूसँग पनि छ नि 100-150 रुपियाँ दिनु न उसलाई, गरिदिनु त त्यति 100 रुपियाँ दिनु न त, त्यति गरिदिनु न त ल, 100 रुपियाँबाट मिलाएर के गरौँ पर्छ नि। मैले त्यो टिकट गरिदिएँ, उसलाई खाजा साजा खिलाइदिएँ, 2 दिनदेखि खाएन भने चाहिँ उसले त्यो गरिदिएँ, अब त्यति गरिदिनु हुन्छ नि। सहयोग चाहिँ गर्नुपर्छ कि, त्यही हो, सकेको सहयोग गर्ने, आफ्नो नसकेको त के गर्न सकिन्छ र होइन, सकेको गरौँ। अनि ल हुन्छ त। ल भाइ ल यति भयो भने यो साथीले दिएको फेरि ल धन्यवाद भन उसलाई, मलाई नभन उसलाई चाहिँ भन। ल हुन्छ ल। ल भाइको ब्रदरको पनि मन रहेछ, नहुँदा नहुँदै पनि खोजेर दिनुभयो। ल राम्रोसँग जाऊ दाइलाई, मेरो नाम सनिस हो, अनि युट्युब चलाउँछ भने आरडी भ्लग छ हेर, अनि चाहिँ त्यही हो, कुनै न कुनै मोडमा।
ठिक छ दाइ, दाइ कता पुग्नु
म त अब तन ऊ हो कि भिमातमा थियो मेरो घर, पोखरादेखि आएको, बाटोमा भेटेको कि ल त्यही भएर अब उतै जानु लाग्यो। ल भाइ त राम्रोसँग जाऊ, टेक केयर है म्यान। ल है, हुन्छ, कभी कभी यसो होता है। यहाँ ठोकिएछ कि यो र यो स्कुटर यो, अनि त्यहाँबाट त्यो यहाँनिर तिनवटा गाडी चाहिँ ठोकिएको रहेछ कि। एम्बुलेन्स आयो, एउटा मान्छेलाई चाहिँ चोट लागेको रहेछ कि डेन्जरै, खुट्टामा चाहिँ यस्तो भइरहेको। एम्बुलेन्स ठ्याक्कै आयो, एम्बुलेन्स चाहिँ जानु लाग्यो। यो लास भएछ कि तिनवटा गाडी ठोक्किनु भनेको कस्तो चलाइ हो त नि। अलि यहाँबाट भिला अब त गइसक्यो उलिएर, अनि सबै अब एम्बुलेन्समा लिएर गइसक्यो। अनि तिनवटा गाडी ठोकिएको रहेछ कि। सो हामी चल्दैनौँ यहाँबाट अब है। कहाँ हिँड्नु भएको? कहाँदेखि आएको? तिनवटा साथीहरू हो क्या? Okay bye. So म फाइनली गाउँ प्रवेश गरेँ। यो सबै हाम्रो गाउँ हो। अनि यतातिर यो ठ्याक्क गाउँ नै ठ्याक्क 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 टोल टोल छुट्टिएको छ क्या। अनि यो अर्कै टोल हो, त्यो माथि फेरि ठ्याक्क अर्कै टोल छ। अब म जाने हाम्रो गाउँ फेरि अर्कै टोल छ क्या। Let's go guys, after 2 month गाउँ गइन्छ। म घरमा पनि भने होइन, मेरो मम्मीलाई आउँदैछु के गर्दैछु भनेर भने होइन। एक्कासी जाम अनि हेरौँला, वहीँ गएर मम्मीसँग भेटौँला। त्यसपछि चाहिँ यो भ्लगलाई इन्ड गर्नेछौँ हामी। फाइनली म चाहिँ घर सुटुक्क जानु पर्ने।
झोलको त आज लागिरहेको थियो कि अर्को आउँदा पनि के सम्भालेर आयो कि भनेर उ गरिरहेको थिएँ।
सानो आशीर्वाद दिनुहोस्।
मेरो बाबुलाई सन्चै छु बाबु, ठिकै छ बाबु,
के छ सन्चै हुनुहुन्छ छैन? के छ अनि खबर गाउँतिरको? ठिक छ। हाम्रो मुवाहरू कता खान्छ नि?
ठिकै छ।
सन्चै हुन्छ।
फोन गर्दा पनि गर्दैन के भाग्यमान भयो।
के छ आमा, के गर्नु भएको छ?
ठिकै छ, सन्चै छ।
चुलो सुलो बनाउनु भयो? बाउ खै त भैँसी के छ खबर भैँसीको? हेलो भैँसी डार्लिङ, how are you? पाडो के छ डार्लिङ? के अरे
ए झल्को लागेको छ उसले गिरी ल्याउँदा
के ल्याउँदा?
गिरी लिएर आएको उसले के अरे माथि गम्भीरले त्यहाँबाट त्यो चाहिँ गिरेको म हामी त बाल पनि बडै कान्छा भनेर त आसी बा भर्खर मास्टर गएको त कति जोर आज फोन गर्छु भने फोन पनि छैन, ऊ पनि छैन।
ए बेड बन्दै छ क्या? कति हो, एउटा कि दुइटा?
एउटा भन्दैछ गराउने पछि पछि त्यहाँदेखि त्यो त बिहा
ल ओके गाइज, म चाहिँ घर आएँ। सो आजको यो भ्लग यति नै, फेरि भेट्नेछौँ हामी अवश्य पनि। मम्मी ल बाई भनिदिनु।
ल bye bye bye.
Bye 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 भन्नु। के नाकमा काल्ला हिँड्नु भएको?
गरेँ त बाबालाई
यस्तो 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 अझै भएन। ल हुन्छ, ल ल बाई भनिदिनु। ठिक छ नि सबै?
बाई शुभकाली।
Bye bye. के?
केही भएन, यो हल्का लडेर के यो सबै। ल हुन्छ। क्या हो यहाँ त ऊ खोले क्या यहाँ? छुट्टी? ओहो नरु भाबीजी नमस्कार है भाउजू। के हो त्यहाँ त पुरै देशै चेन्ज भएछ त,
तीन घर भयो।
तिन घर भयो। ओहो ल ठिक छ ठिक छ, ल भाउजूलाई प्रगति भएछ। ल ल है त, सर र गाउँ देखाएर यहीँ हो हाम्रो गाउँ। 2 महिनापछि आइयो अनि यस्तै छ गाउँ, छ्याक्क भयो, राम्रो भयो। ल अब यसो निस्किन्छु, फेरि भोलि भेट्नेछौँ भन्दै बाई बाई, आफ्नो ख्याल राख्नु होला। त्यही हो के भन्न चाहन्छु, सेफ राइड। त्यो बाटोमा त्यस्तो भयो त्यसको लागि बाटो त्यो ख्याल गरेर हिँड्नु होला यात्रा गर्दाखेरि। अनि चाहिँ दुःख परेको मान्छेलाई सकेको सहयोग गर्नु होला है। ओके that's it, सकेको सहयोग गरौँ न। ठुलो आमा सन्चै हुनुहुन्छ?
म त कुन आएछ र भनेको छु।
खुट्टा ल्याउनुहोस् ल्याउनुहोस्।
भाग्यमानी सुख पाएस् भाग्यमानी।
ओके ल बाई बाई भनिदिनुहोस् ठुलो आमा। ल बाई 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 गाइस।
कति हो?